आज मलाई एउटा गीत याद आइरहेछ। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस लाग्छौ यो खुसी हो मेरै। यो खुसी, आज खुसी कोही छ भने धरानमा म सबैभन्दा बढी खुसी छु। आज धरानमा बसपार्क बन्छ भनेर सपनामा पनि यहाँ धरानी जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बसपार्क, बसपार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज बसपार्क, स्मार्ट बसपार्क बनेर आज तयार भएको छ। हामी सबैको लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यवाहक प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बस पार्क चाहिँ बनाउँछु भन्थे। त्यो बस पार्क कम्प्लिट भएको छ। यो बस पार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवडालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थ दाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ दाई अगाडि हुनुहुन्छ। त्यस्तै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो। यो बस पार्क बन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। म राजकुमार दाई आज स्वर्गवास हुनुभएको छ र पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज ज्ञान बहादुर राई, उहाँ पनि स्वर्गीय हुनुभयो, यही पत्तेको छिमेकी हुनुहुन्छ। उहाँले 50 एबोभ पर्सेन्ट जमिन उहाँले पनि दिनुभएको छ, जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा विकासको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। त्यस्तै गरी तुलसा गुरुङजी, मैले उहाँलाई पनि धेरै सम्झन चाहन्छु। उहाँले पनि अत्यन्तै पोजिटिभ भएर भूमिका निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। वर्तमान राई दाई कता हुनुहुन्छ? हाम्रो पहल कदमीको समितिमा रहेर उहाँहरूले यो मैले जसले नाम लिएँ, उहाँहरूले द्वन्द्व समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बस पार्कको समस्या समाधान गर्नमा उहाँहरूले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बस पार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकारबाट 1 करोड पैसा विनियोजन गरेर यो डिपिआर बनाउनका लागि सरले 1 करोड पैसा छुट्याइदिनु भयो र यो डिपिआर सम्पन्न भयो। त्यसकारण म उहाँ सुरेश श्रेष्ठ सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षण निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमिट्यान्न पार्यौँ, समस्या समाधान गऱ्यौँ। बस पार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई 20वटा वार्ड छ। यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्नपार्क काठमाडौँ।
मजदुरहरूले पनि यो कुरामा अलि लचिलो हुन जरुरी छ। लचिलो भयो भने, जनतालाई सुविधा हामीले दियौँ भने यो प्रोजेक्ट सफल हुन्छ। यदि त्यो कुरामा हामीले अलिकति हिचकिचाहट राख्यौँ, आज त हो नि कमाइहालौँ भन्ने कुरामा आज हामीले अलिकति लोभ गऱ्यौँ भने यसले यो प्रोजेक्ट असफल हुन्छ। त्यसकारण तपाईँ हामीले के गर्ने, सफलता एकछिनको क्षणिक कुरालाई मात्रै ध्यान दिने कि आम नागरिकको कुरालाई ध्यान दिने भन्ने कुरामा विचार